आज फागु पूर्णिमा पर्व होलीमा रङ र लोला खेली मनाइँदै। संविधान प्रदत्त सरकार र सबै संसदबीच समन्वय र सहकार्य बढाउनु पर्नेमा प्रधानमन्त्री ओलीको जोड। संविधानले दिएको हक अधिकार जोगाउन जुनसुकै बेला काठमाडौँ केन्द्रित आन्दोलन गर्नुपर्ने बेला आएको माओवादी अध्यक्ष दाहालको भनाई। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच एकताको प्रयास सुरु। र क्यानले सार्वजनिक गर्यो ग्रेडिङमा परेका खेलाडीको नाम सूची। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल फाल्गुन महिनाको 29 गते बिहिबार, फाल्गुन शुक्ल पक्षको चतुर्दशी पर पूर्णिमा तिथि आज फागु पूर्णिमा पर्व मनाइँदै। तदनुसार 2025 मार्च महिनाको 13 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। रङहरूको पर्व होली आज काठमाडौँ उपत्यका सहित पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइँदैछ। फागु अर्थात् होलीको अवसरमा सरकारले आज पहाडी जिल्लाहरूमा सार्वजनिक बिदा पनि दिएको छ। हरेक वर्ष फाल्गुन शुक्ल पूर्णिमाको दिन पहाडी तथा हिमाली जिल्लामा र त्यसको भोलिपल्ट तराई तथा भित्री मधेसका जिल्लाहरूमा होली पर्व हर्षोल्लासपूर्वक मनाउने गरिन्छ। असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको र दुराचारमाथि सदाचारको विजय भएको खुसियालीमा मनाइने होली पर्वमा सम्पूर्ण रिसराग परित्याग गरी प्रेमभाव र आत्मीयताका साथ आफन्तजन एवं साथीहरूसँगको एक आपसमा अबिर तथा रङ दलेर रमाइलो गर्ने परम्परा छ। होलीलाई आपसी मेलमिलाप र सद्भावनाको सन्देश दिने पर्वको रूपमा मनाउने परम्परा छ। विभिन्न रङ्गीचङ्गी कपडाले सजिएको चिर ठड्याएपछि प्रारम्भ हुने होली पर्व पूर्णिमाको राति चिरदाह गरेपछि समापन हुन्छ। यसैबीच होलीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र राजनैतिक दलका शीर्ष नेताहरू लगायतले शुभकामना सन्देश दिँदै मर्यादित ढङ्गले होली मनाउन आग्रह गरेका छन्। प्रहरी प्रशासनले होली पर्वको नाममा उच्छृङ्खल क्रियाकलाप नगर्न, जथाभावी रङ र अबिर नदल्न सबैलाई सचेत गराएका छन्। अन्यथा कानुन अनुसार कारवाही गर्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष अन्तर्व्यवस्थापिका मञ्च नेपालको 10औं सम्मेलनबाट पारित 7 बुँदे घोषणापत्र हस्तान्तरण गरिएको छ। उक्त मञ्चको गत पुस 1-3 गते गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजित सम्मेलनका निष्कर्षहरू प्रधानमन्त्री ओलीलाई सभामुख देवराज घिमिरेले हस्तान्तरण गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित हस्तान्तरण कार्यक्रममा सभामुख घिमिरेसँगै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरे सहितका साथै प्रदेशका सभामुख, उपसभामुख र संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे लगायत उपस्थित थिए। घोषणापत्रमा संघीयता एवं संविधान कार्यान्वयनलाई तीव्रता दिन संघ, प्रदेश र स्थानीय तहको साझा सूची अन्तर्गत निर्माण गरिने कानुनको सन्दर्भमा तीनवटै सभाको परस्पर सम्बन्ध विकास गर्ने प्रतिबद्धता जनाइएको छ। यस्तै बन्न बाँकी कानुनको अध्ययन र पहिचान गरी संघीय संसदबाट कानुन निर्माण गर्न पहल गर्ने बताइएको छ। घोषणापत्रमा संसदीय विषयगत समितिको काम कारबाहीलाई प्रभावकारी बनाउने उद्देश्यले समन्वय र सहजीकरण गर्न सम्बन्धित नियमावलीमा प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष तथा प्रदेश सभाका उपसभामुखको भूमिका स्पष्ट गर्न पहल गर्ने प्रतिबद्धता जनाइएको छ। यस्तै कानुन कार्यान्वयन मापन एवं उत्तर विधायकी परीक्षण कार्य सरकारसँग समन्वय गरी सङ्घ र प्रदेशमा सुरु गर्ने र त्यसका लागि सम्बन्धित सभाका नियमावलीमा व्यवस्था गर्ने विषय पनि उल्लेख छ। सरकारले सभामा पेश गर्ने नीति तथा कार्यक्रम, सिद्धान्त र प्राथमिकता, पूर्व बजेट छलफल एवं संसदबाट अनुमोदित बजेट, बजेटको खर्च समेतका सम्बन्धमा अध्ययन विश्लेषण गरी संसद सदस्यलाई अध्ययन, अनुसन्धानात्मक र प्रशिक्षणात्मक सेवा पुर्याउने विषय घोषणापत्रमा उल्लेख छ। भेटका अवसरमा प्रधानमन्त्री ओलीले भने सबै सरकार र संसदहरूबीच संविधानले गरेका प्रबन्ध बमोजिम उचित समन्वय र सहकार्य अझै बढाउनु पर्नेमा जोड दिँदै संघीय सरकारको तर्फबाट हुनुपर्ने समन्वय बढाउने बताएका छन्। उनले संसदले सरकार समक्ष बजेट सम्बन्धी प्रस्ताव गर्दा राज्यको आर्थिक हैसियतलाई विचार गरेर गरिदिनु पर्ने र सरकारका सम्बन्धित मन्त्रालयले पनि संसदको नेतृत्वले आवश्यकता ठानेर पठाइसकेका प्रस्तावलाई सहज रूपमा अघि बढाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले इजिप्टका राष्ट्रपति अब्देल फत्ताह सैयद हुसैन खालीसँग टेलिफोन संवाद गरेका छन्। हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि थप पहल गरिदिन प्रधानमन्त्री ओलीले आग्रह गरेका हुन्। उनले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायलमा कार्यरत विद्यार्थी जोशीको सकुशल र शीघ्र रिहाईका लागि भूमिका निर्वाहका लागि राष्ट्रपति अब्देलसँग आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। जवाफमा राष्ट्रपति अब्देलले उक्त विषय आफ्नो प्रयास जारी रहने अवगत गराएका थिए। इजरायल माथि आक्रमणका क्रममा सन् 2023 अक्टोबर 7 मा हमासद्वारा बन्धक बनाइएका जोसेको इजरायल र हमासबीचको दोस्रो चरणको बन्द आदान प्रदानको सूचीमा नाम प्राथमिकतामा पार्ने प्रयासका लागि धन्यवाद व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले इजरायल र हमासबीचको युद्धविराम सम्झौताको नेपालले स्वागत गरिसकेको र सो क्रममा अरब गणतन्त्र इजिप्टले खेलेको भूमिकाको महत्त्वपूर्ण भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिका पक्षमा सदैव रहेको स्पष्ट पार्दै यस मानवीय प्रकृतिको कार्यमा भूमिका निर्वाहका लागि कतार र संयुक्त राज्य अमेरिका सरकारलाई पनि आभार व्यक्त गरेका थिए। आगामी 7 चैत्रमा संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने भएको छ। सभामुख देवराज घिमिरेले 7 चैत्रमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने जानकारी दिएका हुन्। कार्यक्रममा सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्न सोध्न सक्नेछन्। यसैबीच अदालतको अवहेलना सम्बन्धी मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओलीले सफाई पाएका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू हरिप्रसाद भुइयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासबाट बुधबार यस्तो फैसला आएको हो। संवैधानिक इजलासमा विचाराधीन रहेको तत्कालीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका विषयमा टिप्पणी गरेको र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई लक्षित गरेर अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री ओली विरुद्ध अदालतको अवहेलनाको मुद्दा परेको थियो। 13 माघ 2077 मा वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले दायर गरेको निवेदनमाथि यसअघि न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्रीसँग जवाफ माग गरेको थियो। आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश गरेकोमा प्रधानमन्त्री ओलीले 6 फागुन 2077 मा सर्वोच्च अदालतमा आफै उपस्थित भएर लिखित जवाफ पेश गरेका थिए। सोही मुद्दामा फुयाल र पाण्डेको संयुक्त इजलासले बुधबार फैसला गरेको हो। बुधबार एकै दिन प्रतिनिधि सभाको 3वटा बैठक बसेको छ। बिहान 11 बजे बोलाइएको बैठक केही ढिलो गरी सुरु भएको थियो, तर बैठकमा एकजना पनि मन्त्रीको उपस्थित नभएपछि स्थगित भयो। पहिलो बैठक सुरु भए लगत्तै माओवादी केन्द्रका प्रमुख सचेतक युवराज पाण्डेले मन्त्रीको अनुपस्थितिलाई लिएर प्रश्न उठाएका थिए। सो क्रममा पाण्डेले सरकारले हेपिरहेको बताएका थिए। संसदीय समिति र उपसमितिको बैठकहरूमा प्रतिपक्षी दलका सांसदहरू उपस्थित हुने तर सरकार उपस्थित नहुने गरेको उनले बताएका थिए। मन्त्रीको अनुपस्थितिलाई लिएर प्रश्न उठेपछि सभामुख घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गरे। प्रतिनिधि सभा नियमावलीको नियम 6 मा बैठकको सञ्चालन र स्थगन सम्बन्धी व्यवस्था छ। त्यसपछि बसेको दोस्रो बैठकमा विभिन्न 5वटा अध्यादेश प्रतिस्थापन विधेयक प्रस्तुत भए। अध्यादेश प्रतिस्थापन विधेयक प्रस्तुत भएपछि सभामुख घिमिरेले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको समय तय गरेको जानकारी दिए। उनका अनुसार 7 चैत्रमा संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुनेछ। त्यसपछि सभामुख घिमिरेले फेरि 15 मिनटका लागि बैठक स्थगित गरे। तेस्रो बैठकमा सभामुख घिमिरेले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि छलफल अगाडि बढाएका छन्। विधेयक प्रस्तुत भइसकेपछि अर्को बैठक राखेर सभामुखले विधेयकमाथिको सैद्धान्तिक छलफलका लागि तेस्रो बैठक आह्वान गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानले सुनिश्चित गरेका विभिन्न वर्ग र समुदायका हक अधिकारको रक्षाका लागि जुनसुकै बेला काठमाडौँ केन्द्रित आन्दोलन हुन सक्ने चेतावनी दिएका छन्। बुधबार बुटवलमा मगर राष्ट्रिय मुक्ति मोर्चाको छैटौं सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सरकारका खराब क्रियाकलापका कारण प्रतिगामी शक्तिको चलखेल बढेको भन्दै जुनसुकै बेला काठमाडौँमा लाखौं जनता उतार्ने गरी आन्दोलनका लागि अपिल हुन सक्ने बताएका छन्। प्रचण्डले प्राप्त उपलब्धि उल्ट्याउने प्रतिगामी शक्तिको चलखेल सफल हुन नदिने समेत दावी गरेका छन्। कुलमान घिसिङको उदाहरण दिँदै प्रचण्डले अहिलेको सरकारले भ्रष्टाचारीलाई जोगाउने र राम्रो काम गर्नेलाई सताउने गरिरहेको उल्लेख गरेका छन्। उनले आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्ध जुनसुकै पार्टीका नेता भए पनि कारवाही सुरु गरेको, सामाजिक सुरक्षा कोष लागू गरेर 15 लाख श्रमिक आबद्ध गराएको, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाएको चर्चा गर्दै त्यो सबै बिचौलियाहरूलाई मन नपरेर असंवैधानिक र अप्राकृतिक हिसाबले सरकार ढालिएको तर्क समेत गरेका थिए। यसैबीच अध्यक्ष प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डालाई पुनः अगाडि बढाइएको बताएका छन्। मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको छैटौं राष्ट्रिय सम्मेलन बुटवलमा उद्घाटन गर्दै प्रचण्डले सरकारले संविधान संशोधनको विषय अगाडि बढाएसँगै आफूहरूले संविधान सभामै राखेको एजेन्डालाई पुनः अगाडि सारेको बताएका छन्।
गत आम निर्वाचनमा मधेस र पश्चिम तराईमा उदाएका नयाँ राजनैतिक शक्ति जनमत र नागरिक उन्मुक्ति बीच एकता हुने करिब निश्चित भएको छ। मधेस केन्द्रित दलबीच सहकार्यको प्रयास भइरहेका बेला मधेस र पश्चिम तराईबाट प्रतिनिधित्व गर्ने जनमत र उन्मुक्ति बीच एकता हुन लागेको हो। दुई दलका नेताले एकताको प्रक्रिया अन्तिम चरणमा पुगेको दावी गरेका छन्। आगामी निर्वाचनमा मधेस तराईमा पहिचानवादीको निर्णायक शक्ति बन्ने उद्देश्यले पार्टी एकता गर्न लागेको उनीहरूको दावी छ। प्रतिनिधि सभामा जनमतले 6 र उन्मुक्तिले 4 सिट जितेर प्रतिनिधित्व गर्दै आएका छन्। प्रत्यक्ष एक र समानुपातिकमा 5 सिट जितेर जनमत राष्ट्रिय पार्टी बनेको थियो। दुई दलबीच एकता हुँदा प्रतिनिधि सभामा 10 सिट भएको राष्ट्रिय पार्टी बन्ने र त्यसले मधेस र तराईमा नयाँ राजनीतिक तरङ्ग ल्याउने दुई दलका नेताको भनाइ छ। जनमत पार्टीले नागरिक उन्मुक्ति पार्टीसहित विचार र सिद्धान्त मिल्ने अन्य पार्टीसँग पनि एकीकरण गर्न कार्यदल गठन गर्ने निर्णय गरिसकेको छ। विचार र सिद्धान्त मिल्ने पार्टीहरूसँग एकीकरण गर्ने उद्देश्यले अब्दुल खान, सरसिंह यादव र बालगोविन्द चौधरी सदस्य रहेको कार्यदल बनाएको हो। नागरिक उन्मुक्तिका संस्थापक अध्यक्ष रेशमलाल चौधरीले दुई दलबीच एकताको प्रयास अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। राजनैतिक दस्तावेज, पार्टीको नाम र चुनाव चिन्हबारे छलफल टुङ्ग्याएर छिटो एकता गर्ने उनले बताएका छन्। थरुहट र मधेस एक भए पनि पहिचानवादी शक्तिलाई आगामी निर्वाचनमा आफ्नो मुद्दा लागू गर्न सहज हुने निष्कर्ष केन्द्रीय कमिटी बैठकले निकालेको समेत उनले बताएका छन्। जनमत अध्यक्ष सीके राउत र नागरिक उन्मुक्तिका संस्थापक चौधरीले एकताका लागि गृह कार्य रहेको जानकारी प्राप्त भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले संवैधानिक निकायले गरेका अनुसन्धानप्रति आशंकाहरू व्याप्त रहेको बताएका छन्। ठूला ठूला भ्रष्टाचारमा अख्तियार सरकारले गरेको अनुसन्धानमा चित्त बुझ्दैन भने संसदबाट उच्चस्तरीय छानबिन समिति बनाउन सकिने विकल्प उनले सुनाएका छन्। महामन्त्री थापाले नवलपरासीको सुनौलमा बुधबार आयोजित पार्टी कार्यक्रममा व्यक्तिले गरेको भ्रष्टाचारको भारी पार्टीले बोक्न नसक्ने स्पष्ट पारेका छन्। भ्रष्टाचार कसैले गर्छ भने जिम्मा स्वयंले लिनुपर्ने र त्यसको भारी कंग्रेसले नबोक्ने उनले स्पष्ट पारे। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टीले सुरु गरेको विकल्पको राजनीतिले कुनै पार्टी वा विचारलाई निषेध गर्ने उद्देश्य नरहेको बताएका छन्। पार्टीले बुधबार काठमाडौँमा आयोजना गरेको नयाँ युगको कार्यभार वैकल्पिक राजनीतिक औचित्य र आधार विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टीको वैकल्पिक राजनीतिमा मुद्दा र विचार मिल्ने दलहरूलाई रूपान्तरण गरेर अघि बढ्ने बताएका छन्। उनले युगको आवश्यकता अनुसार विचारसहितको वैकल्पिक राजनीति सुरु गरेको समेत दावी गरेका छन्। वर्तमान दलहरूले मुलुकलाई अगाडि बढाउन नसक्ने भन्दै उनले नयाँ विचार र नयाँ युगलाई मार्ग प्रशस्त गर्नुपर्ने जिकिर गरे। उनले नयाँ शक्ति पार्टी कुनै दलको विचार वा आस्थाको विरुद्धमा नभई नयाँ युगको माग भएको दावी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शिक्षकहरूको नेतृत्वमा बस्ने नेताले आफ्ना विद्यालय पनि राम्रो बनाउन लाग्नुपर्ने बताएका छन्। ललितपुर च्यासलस्थित एमाले केन्द्रीय कार्यालयमा बुधबार नेपाल शिक्षक महासंघले आयोजना गरेको धरना कार्यक्रममा महासचिव पोखरेलले परम्परागत शिक्षा प्रणालीलाई उद्यमशीलता र जीवन जिउने शिक्षामा परिवर्तन गराउनुपर्ने पनि उनले बताएका छन्। नेपालको शिक्षाले अब सिपयुक्त र व्यवहारिक जनशक्ति उत्पादन गर्नुपर्ने धारणा राख्दै उनले शिक्षाले नागरिक कर्तव्यसहितको जनशक्ति उत्पादन गर्नुपर्ने बताएका छन्। नेपालमा राजनैतिक दलले शिक्षामा समस्या ल्याए भन्ने गलत कुरा भइरहेको जिकिर गरेका छन्। शिक्षा ऐन अहिलेकै संसदको अधिवेशनबाट जारी गर्ने गरी सरकारले काम अगाडि बढाएको महासचिव पोखरेलले बताएका छन्। शिक्षासँगै अड्किएका कानुन चाँडै ल्याउनका लागि देशका दुई प्रमुख पार्टी मिलेर सरकार बनाएको बताउनु परेको पनि उनले बताएका छन्। महासंघले दोस्रो चरणको आन्दोलन अन्तर्गत यही फागुन 27 गतेदेखि चैत्र 5 गतेसम्म शिक्षा ऐन जारी गर्न र विद्यालय शिक्षा विधेयक अगाडि बढाउनका लागि प्रमुख राजनैतिक दलका कार्यालयमा प्रतिनिधिमूलक धरना दिइरहेको छ। सोभियु निर्वाचनको उम्मेदवारीको विषयलाई लिएर नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेवी संघले विश्वविद्यालय क्याम्पसमा ताला लगाएको छ। त्रिवी क्याम्पसमा नेवी संघका दुई समूहले उम्मेदवारी मनोनयन गरेका थिए। दीपकराज जोशी र अनुज कार्की अध्यक्ष रहेको दुईवटा समूहको उम्मेदवारी परेकोमा निर्वाचन अधिकृतको कार्यालयले जोशी अध्यक्षको उम्मेद्वार रहेको सूचीलाई मात्रै समावेश गरेपछि कार्की समूह असन्तुष्ट हुँदै ताला लगाएको हो। यसैबीच आसन्न सोभियु निर्वाचन अन्तर्गत उपत्यकाका दुईवटा क्याम्पसमा नेकपा एमाले र नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन बीच तालमेल भएको छ। नेकपा एमाले निकट अनेरा सोभियु र नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभियु बीच तालमेल सहकार्य भएको हो। त्रिवी विश्वविद्यालय क्याम्पस र आरआर क्याम्पसमा यी दुई दलका विद्यार्थी संगठनले तालमेल गरेका हुन्। आगामी चैत्र 5 गते सोभियु निर्वाचन हुँदैछ। आरआर क्याम्पसमा एक पद बाहेक सबै अनेरा सोभियु लिने गरी सहमति भएको छ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्धको अपहरण तथा हत्या सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई नसकिएपछि उनको मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। काभ्रेका अर्जुन लामालाई अपहरण गरी हत्या गरेको आरोप सापकोटामाथि छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको संवैधानिक इजलासमा सापकोटा विरुद्ध मुद्दाको सुनवाई जारी छ। संवैधानिक इजलासमा सापकोटा विरुद्ध 3वटा मुद्दा रहेका छन्। अर्जुनकी पत्नी पूर्णमाया लामा, कनकमणि दीक्षित र सुशील प्याकुरेल सहित 8 जनाले सापकोटा विरुद्ध मुद्दा दायर गरेका थिए। विक्रम सम्वत 2062 वैशाख 16 गते तत्कालीन माओवादीको अपहरणमा परेका लामाको 2 महिनापछि शव फेला परेको थियो। लामाकी पत्नी पूर्णमायाले आफ्नो श्रीमानको हत्यामा नेता सापकोटा संलग्न रहेको उल्लेख गर्दै विक्रम सम्वत 2069 मङ्सिर 7 गते जिल्ला अदालत काभ्रेमा मुद्दा दायर गरेकी थिइन्। सोही मुद्दाको पुनरावेदन सर्वोच्चमा आएको हो। यसअघि सर्वोच्चले गत असोज 9 गते हालसम्म भएका प्रगति विवरण माग गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ तथा न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना मल्ल प्रधान, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले अनुसन्धानका विवरण झिकाउन आदेश गरेको थियो। पोखराबाट पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान चैत्र 5 गतेदेखि सुरु हुँदैछ। सिचुवान एयरलाइन्सको चार्टर उडान मार्फत 127 जना चिनिया पर्यटक पोखरा आउनेछन् भने सोही दिन 12 बजे 127 नेपाली पर्यटन व्यवसायी, सरकारी प्रतिनिधि र उद्योगी व्यवसायी छेन्दु प्रस्थान गर्नेछन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब पूर्ण रूपमा अन्तर्राष्ट्रिय सेवा सञ्चालन गर्न सक्षम भइसकेको बताएका छन्। चिनिया दूतावासका काउन्सिलर वाङ सिनले पहिलो अन्तर्राष्ट्रिय नियमित उडान सुरु भएकोमा बधाई दिँदै निरन्तरता दिन स्थानीय निकाय र पर्यटन सङ्घ संस्थाहरूको भूमिका महत्त्वपूर्ण रहने उनले बताएका छन्। पोखरा चिनिया पर्यटकहरूको प्रमुख गन्तव्य बन्न सक्ने बताउँदै उनले स्थानीय सरकार, पर्यटन व्यवसाय र सम्बन्धित निकायहरूबीच अझ गहिरो सहकार्य आवश्यक रहेको बताएका छन्। पोखरा भ्रमण वर्ष 2025 का संयोजक गोपीबहादुर भट्टराईले विमानस्थललाई नियमित अन्तर्राष्ट्रिय उडान केन्द्रका रूपमा विकास गर्न थप सहकार्य आवश्यक रहेको बताएका छन्। उनले विमानस्थल सञ्चालन मात्र होइन, थप अन्तर्राष्ट्रिय गन्तव्यहरू सुनिश्चित गर्ने काम प्राथमिकताका साथ अगाडि बढाउनु पर्नेमा जोड दिए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले एकात्मक र केन्द्रीकृत सोचका कारण संघीयता कार्यान्वयनमा कठिनाई भएको बताएका छन्। उनले सदियौंदेखि चलिआएको एकात्मक सोच अझै पनि हटाउन नसकिएको भन्दै त्यसले प्रदेश सरकारलाई काम गर्न असहज भएको बताएका छन्। कावासोतीमा आयोजित पत्रकार भेटघाटमा उनले संघीयतालाई बलियो बनाउने हो भने प्रदेश सरकारलाई संविधानले दिएका अधिकार कार्यान्वयनमा तत्काल लैजान आवश्यक रहेको बताए। नेपाल क्रिकेट संघ क्यानले क्रिकेट खेलाडीहरूको नयाँ ग्रेडिङ सार्वजनिक गरेको छ। बुधबार क्यानले सार्वजनिक गरेको ग्रेडिङ अनुसार 33 खेलाडीहरू सेन्ट्रल कन्ट्र्याक्टमा रहेका छन्। ग्रेड एमा कप्तान रोहित कुमार पौडेलसँगै सन्दीप लामिछाने, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख रहेका छन्। यसअघि एमा रहेका कुशल भुर्तेल बीमा समावेश छन्। ग्रेड बीमा कर्ण केसी, कुशल भुर्तेल, गुलसन झा, ललित नारायण राजवंशी, अनिल शाह छन् भने ग्रेड सीमा सन्दीप जोरा, आरिफ शेख, भीम सार्की र कुशल मल्ल रहेका छन्। ग्रेड डीमा सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक यादव, सूर्य तामाङ, रजन ढकाल, देव खनाल, वसिर अहमद, प्रतीश चिसी, अविनाश बोहरा र मयन यादव रहेका छन्। इमर्जिङमा सातै प्रदेशका एक एकजना रहेका छन्। इमर्जिङमा 4 प्रदेशका खेलाडी पहिलेकै छन् भने 3 प्रदेशका खेलाडी परिवर्तन भएको छ। तीमध्ये लुम्बिनीका देव खनाल र बागमतीको रेजन ढकाल ग्रेड सीमा बढुवा भएका छन्। ग्रेड ए का खेलाडीहरूले 1 लाख रुपियाँ तलब पाउनेछन् भने ग्रेड बीलाई 70,000, ग्रेड सीलाई 55,000, ग्रेड डीलाई 35,000 र इमर्जिङ क्याटेगोरीका खेलाडीहरूलाई मासिक 25,000 रुपियाँ तलब दिइनेछ। ग्रेडिङ अङ्ग्रेजी वर्षको सुरुको 6 महिनाका लागि लागू हुनेछ र त्यसपछि फेरि मूल्याङ्कन गरिने क्यानले जनाएको छ। यसैबीच नेपाल क्रिकेट संघ क्यानले बुधबार क्रिकेट खेलाडीहरूको ग्रेडिङ सार्वजनिक गरेको छ, जसअनुसार महिलातर्फ पूजा महतो ए ग्रेडमा समावेश भएकी छन्। सिनियर टिमकी कप्तान इन्दु वर्मासहित पूजा, पूर्व कप्तान रविना छेत्री र पूर्व उपकप्तान सीता राणा मगर ग्रेड एमा छन्। यसअघि ग्रेड सीमा रहेकी पूजा फड्को मार्दै एमा पुगेकी हुन्। उनकै कप्तानीमा नेपालको अन्डर 19 महिला टोलीले पहिलोपटक आइसिसी अन्डर 19 महिला क्रिकेट विश्वकप खेलेको थियो। क्यानले महिलातर्फ एनुअल कन्ट्र्याक्टमा 19 खेलाडीलाई समावेश गरेको छ, जसमा एमा 4 खेलाडी छन् भने बीमा 1 र सीमा 2 खेलाडी परेका छन्। ग्रेड बीमा कविता जोशी मात्र छिन् भने ग्रेड सीमा कविता कुँवर र सम्झना खड्का छन्। क्यानका अनुसार ग्रेड एमा पर्ने महिला क्रिकेटरले मासिक 50,000 रुपियाँ तलब पाउनेछन् भने बीले 35,000, सीले 25,000, डीले 20,000 तलब पाउनेछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।